tvnepali.com.
यत्रो उमेर भइसक्यो, अहिलेसम्म धनी केटा पटिया छैन। जस्तो पायो त्यस्तो केटा फेरि मलाई मनै पर्दैन। यसो नम्बर डायल गर्नु पर्यो, कहीँ परिहाल्छ कि। अस्ट्रेलिया जाने केटा पाएदेखि चाहिँ लाइफ सेटल हुन्थ्यो। नम्बर मिलाएर कल गर्नु पर्यो, लाग्यो भने त भाग्य चम्किन्थ्यो मेरो।
हेलो।
हेलो, कहाँ पर्यो यो?
पर्न त काँधैमा पर्यो, कहाँ गर्नु भएको थियो कुन्नी?
मैले तपाईँलाई नै गरेको थिएँ। बाई the way, कहाँबाट बोल्नुभएको?
खै मैले त मुखैबाट बोले जस्तो लाग्छ, तपाईँलाई कहाँबाट बोले जस्तो लाग्यो?
कस्तो ठट्टा गर्ने मान्छे हुँदो रहेछ तपाईँ। I like it, मलाई तपाईँ मन पर्यो।
नेपाली र अङ्ग्रेजी दुइटै विषयमा स्नातकोत्तर गर्नुभएको छ, खुसी लाग्यो।
त्यस्तो होइन। अनि तपाईँ के गर्नुहुन्छ नि? अनि तपाईँको फ्यामिली चाहिँ?
ए म त भर्खर अस्ट्रेलियाबाट ब्याक भएको, अनि मेरो बाबा आमा चाहिँ भ्याकेसन मनाउन थाइल्यान्ड जानुभएको छ।
मुर्गा चाहिँ सही फसेछ, मिलाएर हानेको नम्बरले चाहिँ सही मोड लिन्छ जस्तो छ। म पनि यसलाई गफ दिनु पर्यो। म चाहिँ बाबा मम्मीको बिजनेस सम्हाल्नको लागि क्यानाडा गएको थिएँ, भर्खर आएको।
तर तिमीले जतिसुकै ठुलो गफ गरे पनि तिमीभन्दा म धेरै धनी छु।
कसरी? धेरै फुर्ती नगर्नु, म पनि त तपाईँभन्दा धनी छु।
तिमी पनि धेरै फुर्ती नगर। हेर, मेरो घर त यति ठुलो छ कि, यति ठुलो छ कि घरको एउटा कुनादेखि अर्को कुनामा फोन गर्दा रोमिङ लाग्छ, रोमिङ।
मेरो घर पनि यति ठुलो छ कि, यति ठुलो छ कि जसमा 20-25वटा बसहरू त भित्रै अटाउँछन्।
मेरो बुवा यस्तो खतरा व्यापारी हुनुहुन्छ कि, यस्तो खतरा व्यापारी हुनुहुन्छ कि सारा सहरका गण्य मन्य मै हुँ भन्ने मान्छेहरू पनि मेरो बाको अगाडि कचरो लिएर उभिन्छन्।
मेरो बाबाको व्यापार यति ठुलो छ कि, यति ठुलो छ कि जसमा हात्ती घोडा बाघको व्यापार गर्नुहुन्छ। साँच्चै तपाईँको बुवाले के गर्नुहुन्छ?
के गर्नु, ठेलामा राखेर पानीपुरी बेच्नुहुन्छ।
ठिक्क यत्रो बेर ब्यालेन्स खर्च गरी गरी बोलेको त पानीपुरी व्यापारीको छोरासँग पो बोलेछु त। मेरो पनि बाउ खेलौनाको व्यापारी भनेर थाहा पायो होला।
क्या त्यही धनीकी छोरीले फोन गरेको थिए, माया पिरती गाँठ्नु पर्यो भने त थाहा पाइहाल्यो नि।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
tvnepali.com.